Festival, eco literature festival गर्न पाउँदाखेरि हामी बागमती प्रदेश सिङ्गो मन्त्रालय एकदमै खुसी छ। म जिरी नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जिरी नगरपालिकाको मेयर साहब चाहिँ आफै उहाँ चाहिँ एउटा फरेस्टर हो, उहाँ फरेस्ट्री ब्याकग्राउन्डकै मान्छे भएको भएर पनि अब हामी वन वातावरण सेक्टरमा लागेका मान्छेहरूसँग उहाँको वेभलेन्थ कुरो मिल्यो र हामी यहाँ आइपुग्यौँ। सायद यो पनि एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ। अब यो साहित्य, पर्या साहित्यको कुरा गर्दाखेरि हामी प्रकृति प्रेमी हौँ। हामी वन तथा वातावरण मन्त्रालय प्रकृति संरक्षण गर्ने दायित्व लिएको मन्त्रालय हो र मेरो बुझाइमा हरेक साहित्यको चाहिँ जननी भनेको प्रकृति हो र प्रकृति, सुन्दर प्रकृतिले नै मान्छेलाई साहित्य सिर्जनामा प्रेरणा गर्छ। त्यसकारण यो सुन्दर प्राकृतिक ठाउँमा यहाँ आएका हामी सबै चाहिँ हाम्रा सबै मनहरू, हामी सबै मनलाई कवि मन बनाइदिएको छ। बिहानदेखि यो ठाउँ हेर्दाखेरि सायद म कहिल्यै कविता नलेख्ने मान्छेलाई पनि कविता लेखौँ लेखौँ बनाइदिएको छ। यो एकदमै सुन्दर ठाउँ छ। यो राम्रो, यो हाम्रो भेटघाट र एउटा सुन्दर तरिकाको एउटा राम्रो चाहिँ कार्यक्रममा यहाँ उपस्थित छौँ। यो सुन्दर प्रकृतिलाई जगेर्न जोगाउनु पर्नेछ, तर हामी अहिलेको विश्वमा हामी ट्रिपल प्लानेटरी क्राइसिस भन्छ, यो क्राइसिसबाट हामी गुज्रिरहेका छौँ। जलवायु परिवर्तनको कारणले हाम्रा हिमालहरू पग्लिँदैछन्, हाम्रो कृषि क्षेत्र, उद्योग क्षेत्र, स्वास्थ्य क्षेत्र, जीविकोपार्जनका समग्र क्षेत्रहरूमा असर परेको छ। त्यस्तै हाम्रो जैविक विविधतामा ह्रास आइरहेको छ भने हामी प्रदूषणको चेपमा छौँ। त्यसकारण यो अवस्थामा यी विषयवस्तुहरूलाई विभिन्न नीतिगत बहसहरूमा, विभिन्न विज्ञानका डाटाहरूमा, एकदम सुक्खा साइन्टिफिक एनालाइसिसमा हामीले धेरै छलफल गऱ्यौँ। त्यो होइन, अब आत्मिक रूपले, एउटा प्रेमिक रूपले, प्रेमिल हिसाबले यी हामीले भोगेका समस्याहरूलाई उठाउँ ताकि सबै जनमानसमा यो कुराहरू सजिलोसँग जाओस् भन्ने हाम्रो धारणा हो। साहित्य मार्फत प्रस्तुत गर्ने विषयवस्तुहरू प्रकृति संरक्षणमा देखिएका विभिन्न इस्युहरूलाई साहित्यको माध्यमबाट एउटा आत्मिक हिसाबले प्रस्तुत गर्दा सबैको मनमा चाहिँ छिटो जान्छ, त्यसलाई प्रेमिल हिसाबले छिटो सहज स्वीकार गर्ने अवस्था हुन्छ। त्यसकारण यो साहित्य, पर्या साहित्य सम्मेलन हामीले गरेका हौँ। वातावरणका तमाम मुद्दाहरू स्थानीय स्तरमा, प्रदेश स्तरमा, राज्य स्तरमा देखिएका सारा वातावरणका मुद्दाहरूलाई काव्यात्मक तरिकाले, कवितात्मक तरिकाले हामीले चाहिँ प्रस्तुत गऱ्यौँ भने यो साइन्सका रुखा डाटाहरूभन्दा यो धेरै प्रेरणादायी र धेरै जनचेतनामा सहयोगी बन्न सक्छ भन्ने मेरो धारणा छ। र सँगसँगै हामी कति राम्रो, हामी कति भाग्यमानी छौँ कि हामी भर्खरै एउटा जिरी, एउटा नगरपालिकाभित्र चाहिँ हामीले छ छवटा जनजातिका हामीले चाहिँ झाँकी र नाचहरू हेर्न पायौँ। भनेपछि हाम्रा स्थानीय कला, संस्कृति र प्रकृति संरक्षणप्रतिका हाम्रा पूर्वजहरूले गरेका प्रयासहरूलाई समेत लिपिबद्ध गर्दै यो साहित्य, यो संस्कृतिको माध्यमबाट हाम्रो पर्यावरणलाई संरक्षण गर्नका लागि यो एउटा पवित्र चाहिँ एउटा यात्रामा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाज्यूहरूलाई म हार्दिक नमन गर्छु, स्वागत गर्छु। सम्पूर्ण यस कार्यक्रममा सहभागी हुने र यस कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक नमन भन्दै यो कार्यक्रम मै पनि आयोजक हो र पनि यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय प्रकृति।